NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nest Higher Education, Lainchaur, Kathmandu.
हाम्रो बीचमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता सीपी गजुरेल हुन्छ। गजुरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू आज कहाँ हुनुहुन्छ? बत्ती बालेर खोज्नुपर्ने अवस्थामा हुनुहुन्छ है, कसैले चिन्दैन जान्दैन। तपाईँ जस्तो एउटा क्रान्तिकारी नेता लुकेर बस्नु भएको छ।
हामी लुकेर त बसेका छैनौँ। अहिले हाम्रो चाहिँ कार्यक्रम अलिकति चेन्ज भयो, किनभने पहिले एमसिसी विरोधी आन्दोलनमा त हामीले अग्रपङ्क्तिमै थियौँ, नेतृत्व गरेका थियौँ। त्यसभन्दा पछाडि परिस्थिति अलिकति चेन्ज भयो र सङ्गठनमा बढी ध्यान दिनुपर्ने अवस्था आयो र पार्टी एकतातिर बढी जोड लगायौँ र त्यसमा चाहिँ हामी सफलै भएको छौँ। तर
पार्टी एकता कोसँग एकता गर्ने?
पार्टी एकता चाहिँ अब विप्लवजीबाट अलग भएको चाहिँ नेकपा बहुमत थियो, बहुमत र हाम्रो बिचमा भयो र मोहन विक्रमजीको मसालबाट अलग भएको मसाल मोटो मसाल थियो, उनीहरू हाम्रो बिचमा तिनवटा पार्टीको बिचमा एकता भयो। तर यो न्युज चाहिँ अब सरकारमा नभएको पार्टीको त्यो न्युज त त्यति चाहिँ हुँदैन, भाइरल त हुँदैन। त्यसकारण अहिले हाम्रो चर्चा मिडियामा नभएको मात्रै हो, तर काम चाहिँ पार्टीको भइरहेको छ।
होइन, तपाईँले काम गरिरहनु भएको छ, त्यसमा परिणामहरू दिइसक्नु भएको छ र जनतालाई के दिन सक्नुभयो भन्नुहोस् न?
काम गरिरहेको छ,
केही पनि दिन सक्नु भएन।
ठिक भन्नुभयो।
तपाईँको उपलब्धि छ नि र उपस्थिति नै देखिएन नि त राष्ट्रिय राजनीति। उपलब्धि पनि छैन, उपस्थिति पनि छैन।
होइन, अब उपलब्धि चाहिँ वास्तवमा दिन नसकेकै हो हामीले, किनभने जनताले जनयुद्धमा भाग लिँदाखेरि, सहभागी हुँदाखेरि धेरै ठुलो अपेक्षा गरेको थियो नि हामीबाट। त्यो त हामीले दिनु पर्थ्यो नि, हाम्रो ड्युटी हो थियो त्यो। तर खास गरेर प्रचण्डजीहरूको भूमिकाले गर्दाखेरि त्यो हामीले दिन सकेनौँ र पार्टी चाहिँ सरकारमा गयो। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारमा त गयो, तर पार्टी बदनाम भयो, नेताहरू बदनाम भए र जनताप्रति उनीहरूको दायित्व पुरा नभएपछि जनताले घृणा गर्ने भयो, सबै पार्टी उस्तै हुन्छन् भन्ने भन्न थाल्यो। र चाहिँ फेरि माओवादी भनेपछि त जनतालाई भ्रम पनि भयो, अब माओवादीको ठुलो नेता त प्रचण्ड भयो, अनि त्यो भएर पनि हो हामी अलिकति ओझेलमा परेको।
होइन, अहिले त प्रचण्डमय भएन देश, त्यसो भए प्रतिपक्षमा पुग्दा पनि प्रचण्ड, तपाईँहरूको चाहिँ राष्ट्रिय राजनीतिमा कुनै प्रभाव देखिएन।
होइन, अहिले चाहिँ आन्दोलनमा देखिने भयो हाम्रो प्रभाव। अहिले आन्दोलन हामीले सुरु गरेकै छैनौँ र अब यो सायद बर्खापछि हामी आन्दोलनको सुरुवात गर्छौँ। अब
होइन, आन्दोलन गर्ने के एजेन्डामा आन्दोलन गर्ने? तपाईँसँग एजेन्डा छ?
एजेन्डै एजेन्डा छन्। अब ल, एजेन्डा चाहिँ
के छ एजेन्डा भन्नुहोस्? जनता समस्यामा छन्, पीडामा छन्, महँगी छ, भ्रष्टाचार छ, कुशासन छ, अनि तपाईँले केही गर्न सक्नुहुन्न।
त्यही त हो, यिनै हुने एजेन्डा हो। ठिक हो, ठिक हो, तपाईँले भनिदिइहाल्नुभयो।
अनि
कुशासन एजेन्डा भयो, बेरोजगारीको एजेन्डा भयो, राष्ट्रिय स्वाधीनताको एजेन्डा भयो, एजेन्डै एजेन्डा छन्। मुख्य कुरो के भएको छ भने जो पार्टीसँग एजेन्डा छन्, क्रान्तिकारी कार्यक्रम छ, उसँग शक्ति छैन, आत्मगत शक्ति मुख्य कुरो त्यही त हो।
तपाईँसँग शक्ति नै छैन, जनमतै छैन, जनता नै छैन।
शक्ति सङ्गठन बलियो नभइसकेपछि के हुन्छ भने एकपल्ट उभार आयो भने पनि त्यो निरन्तर अगाडि बढ्दैन। अहिले हामी त्यही फेस गरिराखेका छौँ, तर के भने यो अस्थायी मात्रै हो, हामीले रूप बदलेको मात्रै हो। अब फेरि चाहिँ हेर्नुहोला, हामी यो दसैँको आसपासमा नै आन्दोलन अगाडि बढाउँछौँ।
सीपीजी, प्रचण्डले अब देशमा क्रान्ति गर्ने, अब शान्तिको नेतृत्व गर्ने, विकास गर्ने धेरै सम्भावना बोकेर आउनुभयो। क्रान्तिको नेतृत्व पनि गर्नुभयो, शान्तिको नेतृत्व पनि गर्नुभयो र उहाँ 3 पल्ट प्रधानमन्त्री बन्नुभयो। अहिले माओवादी केन्द्रमा फेरि एउटा बहस सुरु भएको छ, नेतृत्व परिवर्तन गर्ने, अब प्रचण्डले नेतृत्व छोड्ने, त्यो सम्भव छ?
सम्भव चाहिँ छ, सम्भव छ, किन नहुने?
ठ्याक्कै भन्नुहोस् है,
किनभनेदेखि एउटै मान्छे सधैँभरि बस्नुपर्छ भन्ने त कसैको विधानमा लेखा हुँदैन, त्यो परम्परा पनि हुँदैन सधैँभरि जीवनभर रहिरहन्छ भन्ने, त्यो त चेन्ज हुन्छ नि। र अहिले प्रचण्डजी त वास्तवमा असफल भइसक्नुभयो।
कसरी असफल हुनुपर्छ न?
ल, प्रचण्डजी आफूले 3 पल्ट प्रधानमन्त्रीको जागिर खानुभयो भनेर सफल भयो त हुँदैन,
3 पल्ट प्रधानमन्त्री बन्नुभयो, तपाईँहरू कहिले बन्न सक्नु भएको छैन?
होइन। 3 पल्ट के 10 पल्ट बने पनि जनतालाई के मतलब हो त त्यसको? जनताले के के उपलब्धि हासिल गरे, राष्ट्रले के उपलब्धि हासिल गर्यो, त्यसबाट नै मूल्याङ्कन हुन्छ राजनीति गर्नेहरूको। को कतिपल्ट प्रधानमन्त्री भयो, कति तलब खायो भन्ने कुरो त त्यो त गौण कुरा भइहाल्यो नि। त्यस हुनाले प्रचण्डजी वास्तवमा असफल भइसकेको हुनुहुन्छ। त्यसकारण असफल भइसकेको हुनाले उहाँलाई हटाउनुपर्छ, तपाईँले छोड्नुपर्छ भनेर आवाज त्यहीँबाट उठ्न थाल्यो। कसैले पनि कल्पनै गरेका थिएन कि प्रचण्डजीले नेतृत्व गरेको माओवादी केन्द्रभित्र प्रचण्डलाई तपाईँ तल झर्नुपर्छ, अब स्टेप डाउन गर्नुपर्छ भनेर कसैले भन्ला भन्ने त योभन्दा अगाडि त सोचेका थिएनन्। अब अहिले त आइरहेको छ दुई दुईजनाले, अब तपाईँ चाहिँ छोडिदिनुपर्छ, अब तपाईँ चाहिँ एउटा संरक्षक भएर बस्नुपर्छ भने जस्तो कुरा ल्यायो।
होइन, पार्टीको शक्तिशाली नेता जनार्दन शर्माले भन्नुभयो अब तपाईँ नेतृत्वमा बस्नु छोड्नुहोस्, युवा पुस्ताले नेतृत्व हस्तान्तरण गर्ने, त्यो सम्भव छ?
हो, किन सम्भव हुँदैन त्यो? सम्भव छ नि। अब लड्न कति सक्छन् उनीहरू, किनभने प्रचण्डजीले खुसीले त्यो पद छोड्दैनन्, त्यो कुरा पक्का हो, छोड्दैन, खुसीले उनले छोड्दैनन्, ठुलै दबाब दिनुपर्छ।
प्रचण्ड अध्यक्ष छोड्दैनन्?
अब त्यो उनीहरूले दिन सक्छन् कि सक्दैनन् त्यसमा भर पर्छ।
सम्भावना के छ? वर्षमान पुन र जनार्दन शर्मा एक ठाउँ उभिँदाखेरि प्रचण्ड नेतृत्व छोड्नु होला कि पेले लिएर जानु होला?
अब त्यहाँको शक्ति सन्तुलन कस्तो छ मलाई ठ्याक्कै थाहा छैन, किनभने लामो समय भयो अलग भएको। तर चाहिँ यदि परिस्थिति आफ्नो अनुकूल नभएको भए, आफ्नो पोजिसन अलि बलियो नभएको भएदेखि वर्षमानजीले र जनार्दनजीले त्यसो भन्ने आँट गर्ने थिएन होलान्। त्यसबाट अनुमान चाहिँ के लगाउन सकिन्छ भने प्रचण्डजीको अब स्थिति खस्किएछ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
तर माओवादी केन्द्रमा अझै पनि सर्वैसर्वा प्रचण्डै हुनुहुन्छ त।
हो, त्यो त फरक
उहाँसँग धेरै समर्थकहरू छन् पार्टीभित्र,
हो, त्यो त हो नि त,
उहाँ शक्तिशाली हुनुहुन्छ,
हो, त्यही त मैले भनेको,
35 वर्ष लगातार नेतृत्वमा बस्नुभयो।
हो, त्यही त मैले भनेको। किनभने निश्चित छैन, सम्भव छ, तर अहिले नै सम्भव हुन्छ कि हुँदैन भन्ने त्यो चाहिँ शक्ति सन्तुलनमा भर पर्छ।
तर तपाईँले चिनेको प्रचण्ड राजनीतिमा कति सफल,
त्यही त राजनीतिमा उहाँ असफल हुनुभयो।
असफल कसरी? 1 2 3 भन्नुहोस् न।
असफल चाहिँ जुन एजेन्डा लिएर जनयुद्ध लडिएको थियो, पहिलो सफलता असफलताको जाँच त्यहाँबाट हुन्छ, त्यसमा उहाँ पोरै असफल हुनुभयो। उहाँले अब जनयुद्धको लाइनै छाडेर अर्को लाइनतिर जानुभयो, त्यहाँ असफल हुनुभयो। उहाँ संसदीय राजनीतिमा चाहिँ उहाँ 3 पल्ट प्रधानमन्त्री भएर त्यसलाई चाहिँ आधार बनाएर यही हो सफलता भनेर भन्नुभएको थियो। त्यो संसदीय राजनीतिमा पनि अब चौथोपल्ट बन्ने सम्भावना छैन प्रधानमन्त्री, त्यहाँ पनि उहाँ असफल हुनुभयो। पार्टी पनि अब चाहिँ फेरि यो पार्टी सत्तामा जाला, सरकारको चाहिँ नेतृत्व गर्ला यो पार्टीले भन्ने जस्तो सम्भावना पनि अब सकिएपछि त यता पनि छैन उता पनि छैन भनेपछि त त्यो जति असफल त को भयो त? त्यस कारण प्रचण्डको हालत अहिले त्यस्तो भएको देखिन्छ।
होइन, प्रचण्डले नेतृत्व छोड्नुपर्छ भने पार्टीभित्र जुन दबाब बढिरहेछ होइन, त्यसको कारण के हुन सक्छ?
त्यसको कारण त त्यही असफलता हो, त्यसको कारण त्यही असफलता हो। किनभने पार्टी बदनाम भयो जनतामा, गाउँघरमा गइ साध्य छैन, चुनाव एउटा नारा दिएर आउँछन्, अब जाँदाखेरि जनताले अब ठाउँ ठाउँमा त सुरु गरिसके, ढुङ्गामुढा गर्न थालिसके भनिसकेपछि त अब त्यस्तो पार्टीमा त्यत्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यति राम्रो छवि भएको पार्टी अहिले त्यो हालतमा पुग्न त मुख्य जिम्मेवार त प्रचण्डै छन् नि, अरू अरू पनि छन्, त्यो उनीहरूले भनी पनि राखेका छन् हामी हाम्रो सेयर लिन्छौँ, तर प्रचण्डजी मेन हो, त्यसको मुख्य मान्छे हो, मुख्य जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर त्यहाँबाट आवाज उठिरहेको छ। त्यो ठिक पनि छ, भनाइ त ठिक हो नि उनीहरूको, मुख्य नेताले नै जिम्मेवारी लिनु पर्यो। त्यो जिम्मेवारी लिँदाखेरि त अब जनताप्रति त्यस्तो चाहिँ लगाव भएको जनताको निम्ति त्यत्रो लडाइँ लड्ने पार्टी अहिले हालत त्यस्तो भएको छ। ल हेर्नुहोस् त, यहाँभन्दा ठुलो असफलता के भन्ने अब
त्यसो माओवादी पार्टी विघटनको माग पनि सुरु भएको छ, बहस सुरु भयो, त्यो सम्भव छ।
विघटनको। अब विघटनकै लागि चाहिँ त त्यहाँ फेरि अर्को फुट हुनुपर्छ, तत्कालै त त्यो नहोला होला भन्ने त म देख्दिनँ। तर हुँदैन यो समय पार्टीहरूमा भन्ने कुरा पनि होइन। फेरि संसदीय पार्टीमा शक्ति सन्तुलनको लागि जस्तोसुकै पार्टीहरूसँग पनि एकता नै हुनसक्छ। अब भन्नुहोस् न, यो माओवादी केन्द्र र चाहिँ एमाले त मिलेकै हो नि, एउटै पार्टी बनाएको त हुन्। ल हेर्नुहोस् त, भनेपछि के सम्भव त के नहुने
तर पार्टीहरू कमजोर भए, पार्टीहरूमा छ नि नेतृत्वको कुरा गर्दाखेरि जवाबदेहिता देखिएन, इमान्दार भएनन्, लगातार एकजना मात्रै पार्टीमा छ नेतृत्वमा लगातार लामो समयसम्म बसिरहेछ, नेतृत्व गरिरहेछ, जनतामा आक्रोश छ, वितृष्णा त छैन छैन।
छ,
काङ्ग्रेसमा, एमाले, माओवादी सबै पार्टीमा
सबैमा छ, सबैमा छ। र त्यो वितृष्णा के भने हुन त अरूले अरू बाहिर बाहिरकालाई आरोप लगाउँछन् उनीहरूले, यो विदेशी शक्तिको भूमिका भन्छन्, के भन्छन्, तर त्यो मुख्य कारण उनीहरू नै हुन्। अब मुख्य नेताहरू जुन अहिले छन् उनीहरू नै त्यति बदनाम छन्, बरु तुलनात्मक रूपले उनीहरूदेखि बाहेकका नेता कम बदनाम छन्। जस्तो उता शेरबहादुर देउवाको त्यस्तै छ, यता केपी शर्मा ओलीको त्यस्तै छ, यता प्रचण्डको त्यस्तै छ। अब थोरै तिनो भन्ने हो भनेदेखि के अरे हाम्रो माधवजीको पनि त्यस्तै छ। भनेपछि त जुन शीर्ष तहमा भएका सरकारमा जाने गइराखेका नेताहरूको त हालत त्यस्तो छ नि त। यो सुखद कुरा त होइन नि। यस्तो भयो भने के हुन्छ भने परिस्थिति उस्तै पऱ्यो भनेदेखि अचानक चाहिँ त्यस्तो एउटा ठुलै परिवर्तन पनि हुनसक्छ। अहिले बङ्गलादेशको जस्तो हुन नि सक्छ।
त्यो सम्भावना छ र नेपालमा।
होइन, ठ्याक्कै अहिले नै त छैन।
व्यवस्था परिवर्तन भइसक्यो नि त नेपालमा त। अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, अवस्था परिवर्तन हुनुपर्छ भन्ने जनताको माग हो नि त।
हो, त्यही त, जनतालाई त अवस्था परिवर्तन हुनु चाहिएको छ नि। अब त्यो बुद्धिजीवीहरूलाई चाहिँ यो कहाँनिरबाट लोकतन्त्र चाहिँ नि को हनन भयो, कहाँ लोकतन्त्र गुम्यो भनेर चिन्ता त्यहाँनिर हो। आम जनतालाई त उनीहरूको लागि त सबै कुरा आफ्नो जीवनमा परिवर्तन देख्नु पर्यो, परिवारमा देख्नु पर्यो, समाजमा देख्नु पर्यो। त्यो परिवर्तन त केही पनि देखिएको छैन। अनि व्यवस्था बदलिएर जनतालाई के भयो त? केही पनि भएको छैन। भनेपछि त अनि जनताको वितृष्णा त हुने भइहाल्यो यी पार्टीहरूमा।
अनि तपाईँले चाहिँ 10 वर्ष हतियार उठाउनु भयो होइन, क्रान्ति गर्नुभयो, सशस्त्र द्वन्द्व गर्नुभयो, जनताले त केही पनि पाएन नि। फेरि तपाईँ पनि चुक्नुभयो त्यसमा,
त्यही त पाएन। होइन, हामी त भन्छौँ हो, हामीले पनि हो व्यक्ति हत्या त गरेको होइन, तर हामीले जुन उद्देश्यको लागि लड्यौँ त्यो उद्देश्य नै हाम्रै नेतृत्वको पङ्क्तिले छोडिदिए क्या।
तपाईँले पनि कमी कमजोरी गर्नुभयो, गल्ती गर्नुभयो, व्यक्ति हत्याको राजनीति गर्नुभयो, तपाईँले छोड्नु पऱ्यो। आज तपाईँहरू पनि त क्रान्तिकारिताको कुरा मात्रै गर्नुहुन्छ, व्यवहारमा तपाईँहरूको चाहिँ नि जीवनशैलीमा के परिवर्तन छ त?
होइन, अब भन्नुहोस् त ती सब
जनताहरूको प्रश्न छ नि तपाईँहरूमाथि पनि,
होइन, त्यो प्रश्न चाहिँ सत्तामा भएकाहरूलाई त स्वाभाविक रूपले छ, जो सत्तामै छैन त्यसलाई त त्यस्तो आरोप त अहिलेसम्म लगाएको त मैले सुनेको छुइनँ।
तपाईँहरूको सोच चिन्तनमा के नयाँ परिवर्तन छ?
होइन, मैलाई भन्ने हो भने पनि मलाई अहिलेसम्म त्यो फेस गर्नु चाहिँ परेको छैन, किनभने जान गएको छैन।
तपाईँ कहिले सत्तामा जानु भएन,
अब चाहिँ खाँदै नखाएको विष त कसरी लाग्छ र? त्यसमा नि जनताले त जजमेन्ट गरेरै आरोप लाउँछन्, त्यस कारण त्यस्तो आरोप त लागेको छैन। तर जे भए पनि हामीले जुन सपना देखायौँ जनयुद्ध लड्दाखेरि जनतालाई, त्यो त पुरा गर्न नसकेकै हो नि। त्यो त इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ।
गरिब निमुखा जनताहरूलाई तपाईँले चाहिँ त्यतिखेर सपना देखाइदिनु भयो नि त,
हो त, त्यो चाहिँ गर्न नसक्नु चाहिँ त हाम्रो कमजोरी भयो।
जनतालाई झुक्याउनु भयो तपाईँले, त्यो गल्ती गर्नुभयो।
हो, धोका भयो जनतालाई। हामीले झुक्क्याउनको लागि त भनेका थिएनौँ, तर चाहिँ हाम्रो नेतृत्वले जुन जुन बदमासी गर्यो, धोका दियो, त्यसले चाहिँ पुरा आन्दोलन त धक्का खायो। एउटा मागलाई लिएर चाहिँ आन्दोलन क्रान्ति उठाउने, पछि गएर त्यो छोडेर अर्काको एजेन्डा बोकेर हिँड्ने, अनि त्यसैमा चाहिँ अलिअलि पद पाएपछि सफल भयो भन्ने हिँड्ने, यस्तो भयो नि त दुर्दशा। त्यसकारण माओवादी आन्दोलनको स्थिति पनि चाहिँ त्यस्तै नै भयो। अब यसलाई फेरि हामीले जनताको जीवनमा चाहिँ परिवर्तन देखाएर
होइन, जनताको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ पछि हामी
होइन सकिन्छ। राजनीति चाहिँ
नेपालमा त कम्युनिस्ट त असफल भएन होइन र?
होइन, नेपालमा अहिले हेर्नुहुन्छ भने त यहाँका सबै पार्टी नै असफल भए। कुन चाहिँ कम्युनिस्ट त ल भएर भनौँ, नेपाली काङ्ग्रेस कुन सफल छ त फेरि? सारा नेताहरू चाहिँ जेल बसेका छन् भ्रष्टाचारमा, आधा रातमा चाहिँ सरकार चेन्ज हुन्छ। अब चाहिँ फल्लौ फलानु जेल जान्छ अरे भनेपछि अघिल्लो दिन हल्ला हुन्छ, राति नै बिहानै उठ्छ तर सरकार चेन्ज भइसकेको हुन्छ। त्यसको रहस्य पनि जनताले बुझिसकेका छन्। त्यस हुनाले कुन चाहिँ सफल भयो र? सबै पार्टी असफल भए, त्यसमध्ये कम्युनिस्ट पार्टी पनि असफल भएको हो। त्यो कुरो चाहिँ हामी मान्छौँ।
अब तपाईँले छ नि प्रचण्डसँग सशस्त्र द्वन्द्व गर्नुभयो, सँगै रहनुभयो नि त 10 वर्ष त। उहाँले त्यतिखेर सशस्त्र द्वन्द्वमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो नि त गणतन्त्रको लागि, परिवर्तनको लागि।
हो, उहाँ त सुप्रिम कमान्डरै हो नि, उहाँ त सुप्रिम कमान्डरै हो नि उहाँ त सेनाको, जनमुक्ति सेनाको।
त्यसमा अहिले चाहिँ प्रचण्ड असफल भयो भनेर तपाईँ भनिरहनु भएको छ, कारण पनि दिन सक्नु भएको छैन।
होइन, कारण त दिएँ नि मैले। सफल भएको त के हुन्छ भने कुनै पनि पोलिटिकल पार्टीलाई त्यतिखेर सफल भएको मानिन्छ जतिखेर त्यो पार्टीले उठाएका एजेन्डाहरू लागू हुन्छन्, पुरा हुन्छन्, जनतालाई जुन आश्वासन दिएको थियो त्यो व्यवहारमा रूपान्तरण हुन्छ, त्यो चाहिँ पार्टी सफल पार्टी भयो, त्यसको नेतृत्व गर्ने नेता चाहिँ सफल नेता भयो। तर चाहिँ एजेन्डा चाहिँ नि कुनै पनि पुरा भएको छैन नि, एजेन्डा बदल्दै हिँडेको छ, कहिले उसको एजेन्डा बोकेर हिँडेको छ, कहिले उसको एजेन्डा बोकेर हिँडेको छ, त जनतालाई धोका दिएको छ, पटक पटक धोका दिएको छ। भनिसकेपछि त्यो चाहिँ के हो, राजनीतिक दृष्टिकोणले त्यो असफल भयो। र यसरी हेर्दाखेरि चाहिँ पनि कुनै पनि पार्टी सफल छैन, यहाँ असफलै भयो।
होइन, पार्टी असफल भयो तर आज पनि काङ्ग्रेस एमालेको हालिमुहाली छ नि राष्ट्रिय राजनीतिमा त।
हो। अब यो संसदीय राजनीतिमा त्यो अङ्कगणित उनीहरूको बढी भयो, बढी सिट भयो, त्यति मात्रै हो। अरू बाँकी चाहिँ भ्रष्टाचारमा हेर्नुहोस् त, कहिले चाहिँ गिरिबन्धुको उसको चियाले संसद चाहिँ नि ऊ भएको छ, कहिले चाहिँ के अरे विदेश चाहिँ नेपालीलाई विदेशी बनाएर अमेरिका पठाउने भनेर चाहिँ अर्बौँको हिनामिना त्यहाँ गरेको छ, उतातिर चाहिँ बालुवाटारको जग्गा चाहिँ खाएर त्यो मुद्दा अझै पनि झुलिराखेको छ टाउकामाथि उनीहरूको। भनेपछि कोही पनि चोखो पनि छैन यी नेताहरू, र चाहिँ भ्रष्टाचारमा चाहिँ जनताले चाहिँ छुछिर दूर दूर गर्ने भइसकेपछि त्यो चाहिँ सफलता हो र त्यो सफलतै होइन, त्यो असफलता हो। राजनीति गर्नेहरूको असफलता नै भयो। नेपालमा कोही पनि त्यस्तो निक्लेन हो। विगतका चाहिँ नेताहरूको चर्चा अलिअलि हुने गर्छ, बीपी कोइरालाहरूको चाहिँ हो चर्चा गर्ने गर्छन् मान्छेले। त्यहाँ चाहिँ के कमसेकम त्यो बेला केही एजेन्डाहरू पुरा भएको थियो, त्यसकारण मान्छेले त्यो भने, किनभने एजेन्डै त्यति धेरै माथिको थिएन। सामान्य ल सबै मान्छेलाई काम गरेर खान पाउनेसम्म व्यवस्था गर्नुपर्छ। बीपी कोइरालाले के सपना देखाएको थिए भने एउटा गाई होस् घरमा, दुध भात खाएर मेरा जनताहरू बसुन्, नाङ्गो नहुन्। त्यति भएपछि पुगेको थियो, थोरै आवश्यकता थियो जनताको। अहिले त जनताको आवश्यकता धेरै भएका छन्। अहिले त तपाईँको पेटभरि खाना दिएर मात्रै कहाँ चुप लाग्छन् र? अब मोबाइलै कतिका बेच्छन्, म त छक्क पनि पर्छु त्यो मोबाइलको मूल्य सुन्दाखेरि त 1.5 लाख, 2 लाख, 3 लाखका मोबाइल बोकेर हिँड्छन् मान्छेहरू,
5 लाखसम्मको मोबाइल छ अहिले, 10 लाखसम्मको मोबाइल छ, के गर्नु छ?
5 लाखसम्म। मलाई त थाहा पनि छैन, त्यो सबै देखेको पनि छैन। त्यस हुनाले भनेपछि जनताका आकाङ्क्षा र आवश्यकताहरू बढ्दै गएका छन्, तर चाहिँ कुनै पनि पुरा भएका छैनन्। त्यसले गर्दाखेरि यहाँको राजनीतिकहरू असफल भएका छन्। अब यो असफल भएकोलाई सफल बनाउनको निम्ति फेरि अर्को धक्का चाहिँ दिनुपर्ने आवश्यकता पर्छ।
अब केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ काङ्ग्रेसको समर्थनमा, उहाँले डेलिभरी दिन सक्नुहुन्छ, विकास गर्न सक्नुहुन्छ, भ्रष्टाचार अन्तर सुशासनको प्रधानमन्त्री दिन सक्नुहुन्छ प्रधानमन्त्रीले? तपाईँलाई के लाग्छ?
उहाँले मलाई दिन सक्नुहुन्न, किनभने ओली एकजनाले दिन्छु भनेर सोचेर हुने कुरा होइन त्यो। किनभने ओलीको त एउटा वर्गले घेरेको छ उनलाई, त्यो वर्गको उनी प्रतिनिधि हुन् उनी, जसले उनलाई चुनाव जितायो, चुनाव खर्च दियो, जसले विदेशीसँग सम्बन्ध गराइदियो, सारा गर्यो, तिनीहरूको भनाइ उनले काट्नै सक्दैनन् नि। त्यो वर्गको प्रतिनिधि हुन् उनी त्यहाँ। त्यस हुनाले उनले त्यो तिनीहरूको काम गर्नै पर्छ। देखियो, अहिले देखिसक्यो नि, प्रधानमन्त्री भएकै दिन चाहिँ यो उसको लाइन काटिएको चाहिँ हेर्नुहोस् त, लाइन नकाटेर जोडिदिनु, जसले चाहिँ बिजुलीको पैसा तिर्दैन, शुल्क तिर्दैन, शुल्क नतिरेकाको बिजुलीको लाइन काट्दाखेरि त्यो प्रधानमन्त्रीले चाहिँ के भन्नुपर्थ्यो, सरकारलाई यत्रो घाटा पर्ने, यहाँ जनतालाई कहाँबाट विकास गर्ने हामीले पैसाहरू यस्तो भयो भनेदेखि, भनेपछि त विकास गर्नको निम्ति त आवश्यकता भयो नि, त्यो त उनीहरूले तिर्नुपर्छ भन्नुपर्ने। प्रधानमन्त्रीले के भन्छ भने यो चाहिँ लाइन किन काटेको, ल चाहिँ तुरुन्त लाइन जोडिदियो, आदेशै गरेर गरिदिन्छ। प्रधानमन्त्री भएकै दिन हो कि भोलिपल्ट त्यो त्यसबाट सुरु भयो उहाँको प्रधानमन्त्रीको यसपालिको कार्यकाल। अनि त्यहाँ ओलीजीले के गर्नुहुन्छ भने देखिहाल्यो, प्रश्नै छ।
तर कुलमान घिसिङले पनि त प्रधानमन्त्रीलाई सहयोग गर्नु भएन भन्नेहरू छ नि त।
होइन, सहयोग नगर्ने भन्ने त उसले आफ्नो क्षेत्रमा त्यो परिणाम के देखियो भनेबाट मूल्याङ्कन हुन्छ नि। सहयोग गर्यो कि असफल सहयोग गर्यो भने नेपाली जनतालाई मूल्याङ्कन गर्ने आधार के हो त भन्दाखेरि उसले चाहिँ आफ्नो काम सफल भयो कि भएन, त्यो जनताको निम्ति भयो कि भएन, राष्ट्रको निम्ति उसले गरेको काम चाहिँ राष्ट्रको निम्ति भएको छ कि छैन, त्यसबाट हो मूल्याङ्कन गर्ने। मूल्याङ्कन गर्दाखेरि त त्यो त सकारात्मक देखिन्छ। अब हुँदाहुँदै नेपाल चाहिँ हाइड्रो पावरमा त अलि राम्रै प्रगति गरेको देखिन्छ। भनेपछि त यही परिकल्पना गरिराखेका थिए, हामी हाइड्रो पावरमा धनी छौँ, हामीले सम्पन्न हुन सक्यौँ भने यसैबाट हाम्रो गरिबी पनि सबै हट्छ भनेर कल्पना गरिराखेकोमा उसले त गरेर देखाएको छ नि। त्यसो हुनाले उसलाई चाहिँ बेठिक, अनि जसले चाहिँ त्यहाँको ऊ चाहिँ किन मागिराखेको, विद्युत जडान गर्दै त्यसै पैसा नतिरिकन भन्ने चाहिँ ठिक भन्ने कुरा त हुँदैन।
होइन सिपेजी, समस्या छ होइन। अब तपाईँले भन्नुभयो देशमा सबै शक्तिहरूको अहिलेको अवस्थाको कुरा गर्दा, नेतृत्वको कुरा गर्दा उनीहरू चुके, सबै शक्ति एउटा मात्रै होइन, सबै पोलिटिकल पार्टी चुके।
ठिक हो, ठिक हो।
अब राष्ट्रिय सहमति आवश्यक छ कि छैन देशमा?
अब हेर्नुहोस्,
सबै शक्ति मिलेर विकास गर्ने क्या, देश बनाउने।
राष्ट्रिय सहमतिको आवश्यकता छ, त्यो राम्रो कुरा पनि हो। राष्ट्रलाई एक गराउन सकियो भने छिटो विकास पनि हुन्छ, त्यसका सम्भावनाहरू छन्, त्यसका आधारहरू छन्। प्रकृतिले हामीलाई यति राम्रो देश दिएको छ होइन, त्यो चाहिँ धेरै कुराहरू छ। तर भोलि गएर चाहिँ नि पार्ट ऊ गर्दाखेरि यो एकीकरण एकता कोसँग गर्ने हो भन्दाखेरि तिनै नेताहरू आउँछ, तिनै पार्टी आउँछ।
तपाईँहरू पनि एकीकरणमा लागिरहनु भएको छ, तपाईँ के गर्नुहुन्छ?
होइन, हामी अब आफ्नो एउटा वामपन्थीहरू, किनभने हामीलाई त अझै पनि समाज रूपान्तरण नगरी हुँदैन भन्ने लागिरहेको छ, नत्र भने सकिँदैन त्यो, किनभने हाम्रो हातमा त त्यो आउँदैन। अब सबै डाडु पुन्यु अर्काको हातमा छ, सबै कुरा उसले गर्ने नगर्ने उसको मर्जीमा सबै कुरा छ। अब हामीले के विकास गरेर जनतालाई देखाउने भन्नुहोस् त? त्यो हामीले नसक्ने अवस्थामा जान्छौँ, त्यो त्यही स्थिति भयो भने। त्यस हुनाले हामीलाई त क्रान्तिकारी परिवर्तन गर्नको निम्ति त हामी अगाडि बढ्नलाई त हाम्रो शक्ति सन्तुलन त गर्नै हाम्रो पक्षमा ल्याउनै पर्छ।
अनि तपाईँले चाहिँ आजको दिनमा माओवादीसँग सहकार्य गर्न सक्नुहुन्छ, प्रचण्डसँग मिल्न सक्नुहुन्छ?
प्रचण्डसँग अहिले होइन, यही एजेन्डामा चाहिँ सम्भव हुँदैन।
ठ्याक्कै भन्नुहोस् है। तर प्रचण्डले एकताको प्रस्ताव गर्नुभएको छ नि त, माओवादी छोडेकाहरू एक ठाउँ उभियौँ भनेर भन्नुभएको छ भने मुलुक सङ्कटमा छ।
अब प्रचण्डजीप्रति जनताको जुन आक्रोश छ अहिले, त्यो आक्रोश त अलिकति त्यसको सेयरिङ गर्ने गए मात्रै हो, त्यहाँ अरू के के गर्नु छ? किनभने त्यहाँ हामी जतिसुकै एकता गऱ्यो भने पनि अब प्रचण्डकै लाइनमा जान्छ त्यो पार्टी। अहिले विप्लवले के गरे ल भन्नुहोस् त? विप्लवलाई कमसेकम त्यो नगर्दासम्म त विप्लव हो क्रान्तिकारी भने त एउटा ठुलो पङ्क्तिले भन्थ्यो, मिडियाले पनि त्यसै गरी प्रोजेक्ट गर्थ्यो। अब अहिले उनलाई चाहिँ प्रचण्डकै पछुवा भनेर भनिदिन्छन्, पाए चाहिँ के त फेरि उनले त्यत्रो गर्दाखेरि?
होइन, प्रचण्ड नेता पनि विप्लवसँग एकताको कुरा आइरहेको छ त अहिले, पार्टी एकीकरण गर्ने।
त्यही त पार्टी एकतै गर्ने भनेपछि अब उनी कहाँ पुग्यो भन्नुहोस् त? अब त्यस्तो एकता गर्दाखेरि हुने परिणाम त्यही हो फेरि।
अनि तपाईँहरू पनि त एकताको पक्षमा लागे हुन्छ नि त।
होइन, हामी पनि
प्रचण्डसँग, माधव नेपालसँग, विप्लवसँग एकता गरे हुँदैन तपाईँहरूले? त्यो सम्भव छैन।
होइन, त्यस्तो त्यो चाहिँ एकताले राष्ट्रलाई के फाइदा हुने, जनतालाई के फाइदा हुने, त्यसमा आधारित हुन्छ त्यो एकता। त्यसो गर्दा हामी प्रचण्डसँग मिलेर अहिले त्यो देख्दै देख्दैनौँ, सम्भावनै छैन भनिसकेपछि
प्रचण्डसँग मिल्ने सम्भावना छैन।
छैन, अहिलेको यही एजेन्डामा चाहिँ सम्भव छैन।
होइन, के गर्दा मिल्न सक्नुहुन्छ भविष्यमा? ठ्याक्कै साना कम्युनिस्ट पार्टी र प्रचण्डको बिचको कुरा गरेको मैले, बाबुराम भट्टराई, तपाईँ, मोहन वैद्य, नेतृत्व विप्लवको कुरा गरेको मैले,
होइन, उनले चाहिँ अब अहिले उनले होइन, अब
गोपाल किराँती, सीपी मैनाली, चित्रबहादुर केसी एउटै ठाउँ उभिन सक्ने सम्भावना छ।
बाबुरामजीको त कुरै छोडिदिनु, त्यस्तो सबै हुन सक्यो। किनभने अब यो त यो भित्र त के के पनि आयो भनेदेखि मार्क्सवादै ठिक छैन, यो कम्युनिजमको सम्भावनै छैन भन्नेलाई पनि कम्युनिस्ट पार्टीहरू भनेर एकता गर्ने कस्तो एकता होला त्यो, होइन? कोही चाहिँ नाम बदलेर चाहिँ समाजवाद मात्रै हो है हाम्रो त, साम्यवाद छोडिदिउँ अब त्यसको परिस्थिति नै छैन भन्न थालेछन्। त्यस्तासँग एकता गरेर हामीले के कम्युनिस्ट एकता गर्ने हो? अब प्रचण्ड चाहिँ अस्तिसम्म चाहिँ तेस्रोपल्ट प्रधानमन्त्री भएर अब यो व्यवस्थाको ठेकदारै मै हुँ भन्दै हिँड्थे। ल यसमा खतरा छ, अब यो लोकतान्त्रिक गणतन्त्रलाई खतरा छ, हामी त्यसको निम्ति लड्छौँ, हामीले त्यसको निम्ति लड्दै पनि आयौँ, अब पनि लडिन्छ। यिनीहरूले सबैले मिलेर चाहिँ यो व्यवस्थालाई चाहिँ ध्वस्त पार्न आँटे, बचाउनु पर्यो भन्ने चाहिँ प्रचण्ड त्यही गीत गाएर हिँड्थे अस्तिसम्म। अब उनलाई अचानक चाहिँ नि जनयुद्धको सम्झना आयो फेरि, त्यस्तो गरेर चाहिँ पार्टी एकता त हुँदैन। ठिक छ, उनले चाहिँ आफ्नो लाइन चेन्ज गरेर, परिवर्तन गरेर, एजेन्डाहरू चेन्ज गरेर आयो भने अब त्यो राजनीतिमा त्यति असम्भव
असम्भव केही पनि छैन राजनीतिमा, एकता हुन सक्छ। माओवादी केन्द्र तपाईँको पार्टी बिचमा कुरा मिल्न सक्छ होइन, भविष्यमा एजेन्डा मिल्यो भने
त्यस्तो भयो भने होइन, अहिले नै होइन, मिल्यो भने एजेन्डा मिल्यो भनेदेखि होइन, भविष्यमा त त्यो त अहिलेको लागि चाहिँ सम्भव छैन। अब कोही पनि परिवर्तनै हुँदैन भनेर त भन्नै सकिँदैन नि। मान्छे त परिवर्तन हुन्छ नि, उसको चेतना हो, चेतना बदलिन सक्छ। उसले आवश्यकता एउटा ठानेको थियो, अहिले पछि गएर अर्को आवश्यकता हो रहेछ भनेर उसले त्यो रियलाइज गर्न सक्छ। त्यो बेलामा हामी फेरि हामीले त भन्यौँ भन्यौँ, बोलेपछि चाहिँ नि जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने त हुँदैन नि पोलिटिक्समा।
होइन। सिपिजी, अब कम्युनिस्ट पार्टीहरूको बिचको कुरा गर्दाखेरि तपाईँ नाङ्लो थापेर बस्नु भएको छ, पसल थापेर क्या नाङ्लो, अब ग्राहक आइरहेछ, समस्या त्यहाँनिर छ, जनता छैन
होइन, हामीले त्यस्तो नाङ्लै थाप्या भन्ने त होइन, अलि अवमूल्यन भयो बढी। तर जे होस्, एउटा आन्दोलनको नेतृत्व गर्ने पार्टीको रूपमा अहिले हामी स्थापित छैनौँ। मिडियाले पनि त्यो ढङ्गको महत्त्व हामीलाई दिएको छैन, यो बुझेका छौँ। र हामी फेरि मिडियालाई त्यसरी गाली गर्ने पक्षमा पनि छैनौँ, किनभने मिडिया चाहिँ अब चाहिँ जल्दो बल्दो छ
होइन। मिडियाले तपाईँहरूलाई ठाउँ दिएन, तपाईँको गुनासो छ, तर मैले तपाईँलाई बोलाइरहेको छु, त अन्तर्वार्ता लिइरहेको छु
होइन, ठिकै छ। त्यही त मलाई खास त्यस्तो पनि छैन, किनभने जल्दो बल्दो समस्याहरूलाई उजागर गर्ने हो। एउटा मिडियाको कमी चाहिँ म यहाँ के देख्छु भने, मिडियाको ड्युटी एउटा अर्को पनि हो के भनेदेखि त्यहाँ समाजमा भएका, त्यो देशमा भएका सबै राजनीतिक ऊहरूको के हो भन्ने कुराको इन्फर्मेसन पनि दिनुपर्छ। कमजोर हुन् ऊ हुन्, कमजोरलाई कमजोरै भनिदिने, यो एकदम बलियो पार्टी हो, यो सबभन्दा तगडा पार्टी हो भन्नु पनि पर्दैन। तर जो जस्तो छ त्यही रूपमा चाहिँ प्रस्तुत गरिदिनुपर्छ, जनतालाई सुसूचित गर्ने भनेको त्यो
होइन। जनतालाई सूचित गर्नु पर्यो, सूचना दिनु पर्यो।
हो।
जनता धेरै बाठा भइसके, अध्ययनशील भइसके, जनतासँग सबै किसिमको ज्ञानहरू, टेक्नोलोजीहरू उनीहरू एकदम पोख्त भएर खेलाइरहेछन्, पढिरहेछन्।
हो त नि, हो हो ठिक हो।
सीपीजी, मेरो प्रश्न, अब प्रचण्डसँग कुरा गर्दाखेरि तपाईँहरूको भेटवार्ता त हुन्छ, के विषय हुन्छ बढी?
त्यसरी सिधै भेटवार्ता नभएको त धेरै भयो। अब कार्यक्रमहरूमा कहिलेकाहीँ भेट हुने त हुन्छ, कहिलेकाहीँ अस्ति भर्खरै भेट भएको थियो, दुईपल्ट भेट भएको थियो। तर कस्तो भएछ भने त्यही हलमा कार्यक्रम गरेको अनि त्यही कि त्यही प्रकृतिको कार्यक्रम त्यस्तै प्रकारको सङ्गठनले आयोजना गरेको दुईवटा कार्यक्रम भए। अब त्यो कार्यक्रममा भाग लिँदाखेरि, पहिले भाग लिँदाखेरि उनी प्रधानमन्त्री थिए, प्रधानमन्त्री भएर चाहिँ प्रस्तुत भएको थिए। फेरि प्रधानमन्त्री गइसकेपछि प्रस्तुत भए त्यही हलमा। अब त्यसमा चाहिँ पहिले त उनी बोल्दै बोलेका थिएनन्, पछिल्लोचोटि चाहिँ उनी बोलेर कुराकानीहरू अलिअलि भएको थियो। त्यस्तो संजोगले कुनै कार्यक्रममा भेटिँदाखेरि बोल्ने बेग्लै कुरा हो, तर एजेन्डामा राखेर विप्लवजी जस्तो ल आउनुहोस् विप्लवजी यो गर्नु पर्यो भनेर त्यस्तो छैन।
होइन, केपी शर्माले तपाईँलाई बोलाउनु भयो, रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, जानुहुन्छ?
केपी ओली
केपी ओलीले बोलाउनु भयो, प्रचण्डले बोलाउनु भयो, अन्य नेताहरूले बोलाउनु भयो, मिल्नको लागि सम्भावना के छ कम्युनिस्ट पार्टीहरूले?
होइन, मिल्नको लागि जाने कुरा हो भने वार्ता गर्न
होइन, बालुवाटारमा तपाईँलाई प्रधानमन्त्री बोलाउनु, रातो कार्पेट ओछ्याएर, खुमलटारमा प्रचण्डले बोलाउनु, के गर्नुहुन्छ मेरो प्रश्न?
होइन, होइन के को लागि बोलाएको भनेर क्लियर हुनु पर्यो पहिले। एजेन्डा
कोटेश्वरमा माधव नेपालले बोलाउनु एजेन्डाको लागि, कम्युनिस्ट एकताको लागि।
होइन, कम्युनिस्ट एकताको लागि भयो भनेदेखि त्यो त
तपाईँहरू जानुहुन्छ नि, त्यतिखेर छलफल गर्नुहुन्छ नि।
होइन, छलफल त किन नगर्ने, छलफल त गरिहाल्छौँ नि।
छलफलै नगरिकन त त्यसको सल्युसनै निक्लिँदैन नि। अहिले त हामी खुल्ला ऊ छौँ, हामी पहिलेको जस्तो भूमिका त छैन। अब राष्ट्रको लागि कुनै एजेन्डा कसैले ल्याउँछ भने त त्यसमा छलफल नगर्ने भन्ने त कुरा
त्यसो भए सीपीजी प्रचण्ड कहाँ चुक्नुभयो ठ्याक्कै भन्नुहोस् त, अहिलेसम्मको इतिहास 35 वर्षको राजनीति इतिहासमा
प्रचण्डजी चुके, उहाँ चुकेको के हो भने जनयुद्धका जुन मुख्य एजेन्डाहरू थिए ती छोड्ने जुन काम गर्नुभयो उहाँले, त्यही चुक्नुभयो, ती एजेन्डा छाडिदिनु भयो। सबभन्दा चुकेको त्यही हो। त्यहाँबाट अरू हाँगाबिँगा चाहिँ त्यसका छँदैछ, त्यही हो उहाँको।
अब प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने सम्भावना देख्नुहुन्छ राष्ट्रिय राजनीति?
म चाहिँ सम्भावना देख्दिनँ, अब सम्भावना अब देख्दिनँ। उहाँको म्याजिक नम्बरले पनि काम गर्न छोडिहाल्यो, अब ठ्याक्कै छोड्यो, अब खोटो सिक्का जस्तो भयो। अनि अब कहाँबाट प्रधानमन्त्री बन्ने?
अझै पनि त माओवादी केन्द्रले भनिराखेको छ पार्टी अध्यक्ष छोड्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, सरकारको नेतृत्व गर्नुहोस्। आज जनार्दन शर्माले भन्नुभयो,
कसले
माओवादीका नेताहरूले
कसलाई भन्नुभयो?
प्रचण्डलाई पार्टीको नेतृत्व छोड्नुहोस्, सरकारको नेतृत्व गर्नुहोस्।
ए अब त्यो त के भने नबन्ने सरकारको नेतृत्व गर्नु त जसलाई पनि छोडिदिए भइहाल्यो नि। अब सरकार बन्नेवाला होइन माओवादी केन्द्रको, अनि त त्यो पद दिनलाई त केही गाह्रै भएन नि, जसले पनि दिने भयो।
त्यसो भए ठ्याक्कै माओवादी कहाँ चुक्यो अहिलेसम्मको इतिहास? चुकेको ठाउँ क्या कमी कमजोरी कहाँबाट सुरु भयो?
चुकेको कहाँबाट सुरु भयो भने यो चाहिँ जुन चाहिँ दिल्ली सम्झौता भयो नि, दिल्लीमा गएर चाहिँ नि 12 बुँदे सम्झौता भयो, त्यहीँबाट चुक्यो। मुख्य त्यसको टर्निङ पोइन्ट हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा चुक्यो, अर्को चुङमाङ बैठकबाट चुक्यो, चुङमाङ बैठकबाट, त्यसपछि चाहिँ शान्ति प्रक्रियामा चुक्यो। यी मुख्य मुख्य घटनाहरू चाहिँ यी हुन्। सानातिना कुरा छोडिदिउँ न, सरकारमा यो गर्यो त्यो गर्नु भएन त्यो छोडिदिउँ, मेजर मेजर कुराहरू भन्ने हो भने यी कुरामा चाहिँ उनीहरू चुके।
त्यसो भए ठ्याक्कै हामी एउटा निष्कर्ष पुगौँ। अब देशको अहिलेको परिस्थितिबारेमा तपाईँले आकलन गर्नुभयो, अब कम्युनिस्टहरूको अवस्था कमजोर छ, सबै कम्युनिस्ट मिल्नुपर्छ भने तपाईँको प्रस्ताव सबै मिलेर जाउँ होइन,
सबै पनि होइन,
साझा नेपाल कम्युनिस्ट पार्टी बनाउने एउटा
सच्चा कम्युनिस्टहरू मिल्ने एउटै पार्टी त अहिलेकै अवस्थामा त बन्दैन, एउटै कम्युनिस्ट पार्टी
देशभरिका कम्युनिस्टहरू एक हुन सक्दैन, यो ठाउँ उभिन सक्दैन, असम्भव।
त्यो सम्भावना छैन अहिलेकै अवस्थामा छैन।
सबै एक हुने एकै ठाउँ उभिने, सहकार्यको लागि, एकताको लागि, विकासको लागि
अहिले होइन, सहकार्यको लागि त सहकार्य त के छ र, सहकार्य हुन सक्ने भयो, वार्ता हुन सक्ने भयो, छलफल हुन सक्ने भयो, तर चाहिँ पार्टी एकता चाहिँ अहिले हुँदैन, हुने सम्भावना म देख्दिनँ। सबैको चाहिँ होला, अब अलिअलि त्यो त भइरहेको छ, थोरैतिनो दुई तिनवटा पार्टी त मिलेका छन्, त्यस्तो त हुन सक्ला, तर चाहिँ एउटै पार्टी कम्युनिस्ट पार्टी बन्छ नेपालमा भन्ने त्यो सम्भावना छैन,
त विश्वास छैन तपाईँलाई, सम्भावना पनि छैन होइन, एउटै कम्युनिस्ट पार्टी बन्दैन नेपालमा।
छैन। अहिलेको सम्भावना छैन।
नेपाल कम्युनिस्ट पार्टीको छ नि जसरी जन्म भयो नि त 2006 सालमा पुष्पलाल श्रेष्ठले नेतृत्व गरे होइन, संस्थापक महासचिव होइन, अब एउटै कम्युनिस्ट पार्टी बनाउन सक्नुहुन्न तपाईँहरूले,
हो, होइन, त्यो बन्दैन। धेरै हाँगाबिँगा भइसके, धेरै चाहिँ हो, त्यो चाहिँ असम्भव हो।
त्यो असम्भव। त्यसो केपी शर्मा ओली 5 वर्षकै प्रधानमन्त्री हो कि 2.5 वर्षको हो कि 2 वर्ष हो, तपाईँलाई के लाग्छ?
त्यही 2 वर्षको 2-2.5 वर्षकै होला, किनभने अब चुनावी सरकार चाहिँ काङ्ग्रेसले बनाउने भएपछि त्यही 2-2.5 वर्षको लागि होला। त्यसपछि चाहिँ अब के हुने हो?
त्यसो भए केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचको यो सम्बन्धमा केही दरारहरू आउला?
दरारहरू त आउन सक्छ, तर त्यो अहिले त्यो दरार आइहाल्यो भने पनि ठ्याक्कै उनीहरूको चाहिँ यो एलायन्स चाहिँ भत्किँदैन, ढल्दैन, ढल्ने म देख्दिनँ
यो सरकार ढल्दैन अहिले, काङ्ग्रेस एमाले गठबन्धन पुरै जान्छ, ठिक छ।
अहिले टिक्ने सम्भावना छ अहिले तत्कालको लागि।
ओलीजीको नेतृत्व सरकारले पुरा समय काम गर्न पाउँछ 2 वर्ष।
त्यो चाहिँ अहिलेसम्म त्यो हुन्छ। त्यहाँभित्र चाहिँ अब शक्ति सन्तुलनमा फेरबदल भयो, अब गठबन्धन बदलियो भने चाहिँ बेग्लै कुरा हो, होइन भने त्यो तत्कालै त्यसको सम्भावना पनि देखिँदैन।
Thank you so much. महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nice Tire Education, Lainchaur, Kathmandu.